च्यानल इमान ब्लग्स नेपालमा यहाँलाई स्वागत छ। र अहिले म मुगु जिल्लाको रारा लेकमा छु, रारातालमा छु। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ यति सुन्दर ताल। र मेरो च्यानललाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। हेर्नुहोस् राराताल, मुगुको रारा लेक। अति नै सुन्दर मुगु जिल्लाको राराताल, अति सुन्दर छ यो। आहा, यति राम्रो ताल। अति सुन्दर छ यो। अति नै सुन्दर छ, जति हेऱ्यो त्यो हेरौँ हेरौँ लाग्ने। अझ हामी उता पल्लो एरिया निकुञ्ज एरियामा जान सकिएन, किनभने त्यहाँ जानलाई धेरै समय लाग्ने भएकोले त्यहाँ जान सकिएन। यहाँबाट हेर्दैछौँ, यति सुन्दर छ यो राराताल। हाई ओहो, निकै राम्रो छ एउटा। चारैतिर जङ्गल अनि पहाडले एउटा घेरिएको र बिचमा रहेको सुन्दर राराताल। यो एक साइडदेखि अर्को साइडतिर देखिँदैन, यो कुनातिर गयो भने देखिँदैन र अर्को कुना साइडतिर पनि देखिँदैन। यो पर भन्दा यता फेरि यो भित्र साइड पनि पसेको छ यो। त्यही भएर यो निकै नै फराकिलो रहेको छ। यो रुखमा चढेर खिच्दो रहेछन् मान्छेले, म नि जान कोसिस गर्दैछु। ल हेर यो। रुखमा चढेर जाँदो रहेछ मान्छेहरू। ल।
गइहाल्यो फेरि तल। धेरै हल्ला यो, गाह्रो भयो। यस्तो रहेछ। यो रुखमा चढेर रारा, सुन्दर रारा, कति सुन्दर छ हेर्नुहोस्। रुखमा चढेको, आहा, रुखमा चढेको हल्लिरहेको रहेछ अरे। ओहो, हेर्नुहोस् कति सुन्दर यो रारा, कति धेरै सुन्दर रहेछ रुखमा चढेर। ओह, जङ्गलको बिचदेखि देखिएको राराताल। आहा, कति राम्रो हुँदो रहेछ। कस्तो गहिरो छ कि।
ऊ त्यहाँबाट सर।
ए हजुर, आहा, कति दामी आयो। ओहो,
ल मैले सरको एक्स्ट्रा अझ यो नगरौँ। ल सर, यतातिर फर्किनु सर, तपाईँको एउटा गजबको ऊ आउँदैछ।
कस्तो गहिरो छ। हजुर,
ल सर,
के भयो?
ठिक छ, अब बसे पनि बसाउला सर, के गर्नु। अब अरू कुराले भन्दा पनि भारीले।
के भयो?
यहाँ दामी रहेछ। ओहो, ओहो, यहाँ रहेछ नि दामी त। हजुर हजुर,
सर, एकछिन सरले फोटो खिचिदिनुहुन्छ,
यहाँ रहेछ नि दामी त।
झोला पनि छोडेर जानु सर। कञ्चन कञ्चन एक मिनट है सर।
सँगै लागेको सरले के बिर्सिनुहुन्छ भन्ने कपडा सबै खुल्नु भएको छ फेरि।
हो कि किन हो? अब क्याम्पसै आउनुहुन्छ?
बरफ जमेछ, यस्तो चिप्लो बरफ जमेको।